देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु तपाईलाई lightnepal.com को कुन्दन हत्या प्रकरणको सेगमेन्टमा। म हुँ रूपनी जीएम। दर्शक महानुभावहरू, हामीले निरन्तर रूपमा कुन्दन हत्या प्रकरणको विषयमा फलो गर्दै आइरहेका छौँ र आज यतिखेर म कुन्दनको घरमा छु। नेपालको यहाँ चाहिँ 8 बजेको छ र हामी यहाँनिर नेपाल मगर सङ्घले मलाई निम्तो गरेर हाम्रो एक खालको मिटिङ हुँदैछ, त्यहाँ जानु पर्यो भनेको हुनाले चाहिँ म यहाँ आएको हो र हामी यहाँ चाहिँ 4 बजेदेखि मिटिङमा बसिरहेको हामीले पायौँ र निष्कर्ष एक खालको मगर सङ्घले निकालेको हुनाले त्यो निष्कर्ष के भयो त कुन्दनको परिवारसँगको भन्ने विषयमा उहाँहरूसँग त्यो जान्ने प्रयास गर्न गइरहेका छौँ। र यतिखेर मसँग हुनुहुन्छ कुन्दनको आमा गौमती पुन, त्यसै गरी हाम्रो नेपाल मगर सङ्घको अध्यक्ष हुनुहुन्छ नवीन रोका मगर र उतापट्टि हाम्रो हुनुहुन्छ नेपाल मगर सङ्घको सचिव, केन्द्रीय सचिव एवं अधिवक्ता रक्षाबहादुर राईका मगर र छेउमा हुनुहुन्छ हाम्रो अधिवक्ता पनि हुनुहुन्छ उहाँ र नेपाल मगर सङ्घको संरक्षक, केन्द्रीय संरक्षक हुनुहुन्छ गौबहादुर आले मगर। दर्शक महानुभावहरू, हामीले उहाँहरूसँग गर्ने कुराकानी तपाईँलाई एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा पछाडि थुप्रै मान्छेहरू तपाईँले देखिरहनु भएको छ। यहाँ मगर विद्यार्थी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी मगर उत्थान समाजको अध्यक्ष पनि हुनुहुन्छ। सिङ्गो एउटा जातीय सङ्गठन यतिखेर कुन्दनको घरमा आइपुगेको छ र हामी यहाँनिर किन पनि आएका छौँ भने हामीसँग व्यक्तिगत रूपमा आजभन्दा झन्डै एक महिना अगाडितिर मगर सङ्घले सघाएन, सहयोग गरेन भनेर परिवारको जुन आवाज हामी कहाँ आइपुगेको थियो लाइट नेपालसँग, र हामीले मगर सङ्घको अध्यक्षसँग त्यो खालको अन्तर्वार्ता पनि तपाईँको माझमा प्रस्तुत गरिसकेका थियौँ र त्यसैको प्रभावस्वरूप आज चाहिँ यो छलफल यहाँ बस्न सफल भएको छ। र म अब चाहिँ छलफलको यो क्रममा निस्किएका निष्कर्षहरू के के भए, किन ती तिक्तताहरू जातीय सङ्गठनका रूपमा चाहिँ जन्मियो, कसरी जन्मियो र त्यसलाई चाहिँ चिरफार गर्दै तपाईँहरूले के कस्तो खालको निर्णय गर्नुभयो भन्ने विषयमा कुराकानी गर्न जाँदैछु। सबैभन्दा पहिला चाहिँ म मगर सङ्घको अध्यक्ष नवीन रोका मगरसँग कुरा गर्न चाहन्छु। छलफल हुँदैछ भनेर खबर गर्नुभयो र तपाईँको फोनको त्यो रेस्पोन्स अनुसार नै म यहाँ आइपुगेँ।
हजुर। हजुर।
म तपाईँलाई चाहिँ बधाई दिन्छु, किनभने मैले जुन गुनासोले तपाईँसँग अन्तर्वार्ता लिएकी थिएँ आजभन्दा एक महिना जति अगाडि, र आज फेरि मैले त्यही विषयलाई निरन्तरता तपाईँले दिएको पाएर कुन्दनको घरमै तपाईँलाई मैले भेट्न पुगेँ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र बधाई पनि छ नवीनजी। छलफलमा के के भयो कुराकानी?
छलफलमा त विशेष गरी अब कुन्दन थापा मगरको हत्याकाण्डको विषयमा आजको दिनसम्म पीडितले जुन न्याय पाउनु पर्ने हो त्यो पाएको स्थिति छैन। त्यसमा बिल्कुल हाम्रो चाहिँ एकदम चाहिँ गहिरो चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसो भएको कारणले हामी चाहिँ नेपाल मगर सङ्घले मगरको सवालमा मात्र होइन, कुनै पनि मानव समुदाय या नेपाली जनता जुनसुकै चाहिँ अन्यायमा पर्छन् त्यसलाई सहयोग गर्ने एउटा सामाजिक सङ्गठन हो। त्यसो भएको कारणले कुन्दन थापा मगरको जुन हत्याकाण्डको जुन प्रकरण छ यसलाई चाहिँ नेपाल प्रहरीदेखि लिएर नेपाल राज्य सरकारदेखि लिएर तपाईँको न्यायालयले आजको दिनसम्म पीडित पक्षलाई कुनै चाहिँ सुनवाई र कुनै न्याय नदिलाउँदाखेरि हाम्रो फेरि ध्यानाकर्षण भएको छ। त्यसो भएको कारणले अहिले यो बिचमा चाहिँ हामी त तपाईँको हेर्नुहोस् एउटा कानुनी चाहिँ तपाईँको प्रक्रियालाई विश्वास गर्ने चाहिँ तपाईँको सङ्गठन र तपाईँको समाज हो। त्यसो भएको कारणले कानुनको बाटोलाई हामी अहिलेसम्म कुरिरहेका छौँ र तपाईँको पीडितले न्याय पाउनुपर्छ, पीडकले तपाईँको कारवाही बेहोर्नुपर्छ भन्ने हो। त्यसैले आज विशेष गरी हामी कुन्दन थापा मगरको आमा लगायत आफन्तजनहरूसँग चाहिँ यो न्याय पाउने प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो त, फेरि यो किन चाहिँ न्याय पाएको छैन, अब हाम्रो भूमिका र तपाईँ हामी कसरी जानुपर्छ र कहाँ के भइरहेछ भन्ने विषयमा चाहिँ हामी फेरि पनि उहाँहरूसँग चाहिँ तपाईँको सुझाव लिनुको लागि, सूचना लिनुको लागि हामी कुन्दन थापा मगरको घरमा चाहिँ हामी आएका छौँ।
मैले रोकेँ एकैछिन।
हजुर।
परिवारको तर्फबाट कस्तो खालको सूचना पाउनुभयो अथवा सहयोग गरिदिनुहोस् नगरिदिनुहोस्, के चाहिँ उहाँहरूले प्रतिक्रिया जनाउनु भयो, त्यसमा अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, परिवारको सवालमा त तपाईँको जुन दिन तपाईँको कुन्दन थापा मगरको चाहिँ हत्या भएको थियो त्यो दिनदेखि हामीलाई जानकारी भए सँगै हामी निरन्तर चाहिँ कुन्दन थापा मगरको हत्याकाण्डको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ दोषीलाई कारवाही गर्नुपर्छ र पीडित परिवारलाई र कुन्दन थापालाई तपाईँको न्याय दिलाउनुपर्छ भन्ने अभियानमा हामी निरन्तर छौँ।
तपाईँहरूको भूमिका अब के रहन्छ आगामी दिनमा?
मात्रै के रह्यो भने सायद मलाई लाग्छ कुन्दन थापा मगरको जुन हत्याकाण्डको विषयमा चाहिँ नेपाल मगर सङ्घ मगर समुदायले रोडमा चाहिँ तपाईँको हेर्नुहोस् ढुङ्गा वर्षाएको भए, अशान्त कायम गरिदिएको भए, आगो जलाइदिएको भए, कुनै त तपाईँको मारामार गरिदिएको भए हो बल्ल चाहिँ मगर सङ्घ जाग्यो भन्ने कुरो हुन्थ्यो होला। तर हामी सभ्य ढङ्गले तपाईँको सरकारलाई आह्वान गरेका हौँ। सभ्य ढङ्गले तपाईँ के रह्यो भने चाहिँ नेपाल प्रहरीलाई दोषी जोसुकै होस्, जुनसुकै जातिको होस्, जुनसुकै वर्गको होस्, जुनसुकै क्षेत्रको होस्, तर दोषीले कारवाही बेहोर्नुपर्छ भन्ने सवालमा चाहिँ आवाज उठाउँदै आउँदै गर्दाखेरि अहिले पनि तपाईँको जुन कुन्दन थापा मगरको जुन चाहिँ परिवारजनबाट हामीलाई अझै चाहिँ न्याय प्राप्त नहुँदासम्म मगर सङ्घ मात्र होइन, नेपालका सबै चाहिँ न्यायकर्मी तपाईँको सामाजिक अभियन्ता सङ्गठनदेखि लिएर व्यक्तिहरूले समेत चाहिँ न्याय दिलाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले आवाज त्यो पाएका छौँ अहिले।
म अलिकति कानुनी अधिवक्ताहरूतिर गएँ, हाम्रो छेउमा हुनुहुन्छ र मगर सङ्घका केन्द्रीय संरक्षकदेखि लिएर आफै पनि सचिव हुनुहुन्छ उहाँहरू। मेरो पहिलो प्रश्न गौबहादुर आलेज्यूलाई, कुन्दन हत्याको विषयमा 24 गते उच्च अदालतमा सुनवाई छ भन्ने हामीले सूचना पायौँ। तपाईँ आफै पनि कानुनी अधिवक्ता भएको हुनाले अब यो तपाईँ त्यो सँगसँगै मगर सङ्घको केन्द्रीय संरक्षक पनि भएको हुनाले यो प्रक्रियामा अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई? अलिकति कानुनको कुरा बोलिदिनुहोस् न।
अब यो रिट परेछ भन्ने कुरो त चाहिँ नि भर्खरै मैले सुन्नमा पाएँ। अब त्यहाँ कसलाई विपक्षी बनाइएछ भन्ने कुरो पनि अब मैले सबै कुरा थाहा छैन। अब विपक्षी बनाइसकेपछि विपक्षीहरूलाई उच्च अदालतले चाहिँ सबैलाई यति दिनभित्र चाहिँ आउनु भनेर चाहिँ अब म्याद पठाउँछ। म्याद पठाइसकेपछि अब उनले आफ्नो जवाफ लिएर त्यहाँ जान्छन्। अनि गइसकेपछि अब के जवाफ आएको त्यो मलाई चाहिँ त्यो थाहा भएन। अब कस्तो किसिमको आदेश गर्ने, रिट निवेदनमा के माग गरेका छ अनि उनीहरूले जवाफ कस्तो दिएका छन्, यी सबै कुरा बुझेर चाहिँ नि उच्च अदालतले चाहिँ नि आदेश गर्न सक्छ। यो जाहेरवालाको अथवा निवेदकको तर्फबाट को पक्षमा हुन सक्छ र विपक्षीमा पनि हुन सक्छ।
एउटा कुरा त्यहाँ के पनि आएको छ भने फेरि यो 24 गते सुनवाई यदि परिवारको पीडित परिवारको पक्षमा आयो भने अगाडि फर्दर पनि फेरि स्टेपमा जान सकिन्छ, आएन भने सिद्धिन्छ केस भन्ने छ। सिद्धिने नै हो त? कानुनी प्रक्रिया अनुसार के हुन सक्छ त्यहाँनिर?
त्यो चाहिँ आदेश गर्ने रिट खारेज गरिदियो, हाम्रो निवेदन खारेज गरिदियो भने त्यो त्यहीँ स्टप हुन्छ। र आदेश गर्यो भने चाहिँ नि अब यो कुन्दन हत्याकाण्डलाई यो निवेदन जाहेरवालाको चाहिँ नि जुन जाहेरीको आधारहरू छ, फलाना फलानुले चाहिँ नि यसरी चाहिँ नि हत्या गरे भनेर जुन किटानी जाहेरी दिएको छ, त्यो जाहेरीलाई चाहिँ नि अब अध्ययन कसरी हेर्छ हाइकोर्ट उच्च अदालतले हेरिसकेपछि चाहिँ नि अब हाम्रो पक्षमा हुन्छ या चाहिँ नि विपक्षीहरूको चाहिँ नि पक्षमा हुन्छ। त्यो चाहिँ
सम्भावना के छ?
सम्भावना त चाहिँ नि अब यसै भन्न त सकिन्न। जस अब मेरो चाहिँ अध्ययन अनुसार मैले चाहिँ रिट त लेखिनँ, पहिला जाहेरी लेख्दाको अवस्था हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि अब यसै भन्न त हामीले भन्दैन, यस्तो हुन्छ एउटा चाहिँ नि राय यस्तो हुन्छ भन्ने सुझाव जस्तो सल्लाह जस्तो हुन्छ, तर ठ्याक्कै यही हो भनेर चाहिँ कोर्टले भन्ने कुरा हो।
तपाईँ त्योसँग सम्बन्धित वकिल पनि पर्नु भएन, एउटा कानुनी कुरा मात्रै सोधेको। भनेपछि 24 गतेको निर्णयमा नै भर पर्छ।
24 गते के हुन्छ भन्दाखेरि त्यो हटाउन पनि सक्छ होइन, कुनै अब सरकारी वकिलले हटाउन सक्छ, रिट निवेदकको तर्फबाट हटाउन सक्छ। हटाएन, मुद्दा सुनाइ भयो र पालो आयो भने चाहिँ नि र बहस भयो भने त्यहाँ आदेश कुनै आदेश हुनसक्छ। र चाहिँ नि यो चाहिँ नि विपक्षीहरू भनेको यो चाहिँ नि प्रहरी प्रधान कार्यालय भनौँ अथवा चाहिँ त्यो स्कुलको चाहिँ नि विपक्षी बनाइ होला या चाहिँ नि को कसले विपक्षी बनाएको छ उनीहरूलाई चाहिँ नि पुनः अनुसन्धान गरेर चाहिँ नि त्यो छानबिन गरेर मुद्दा चाहिँ नि चलाउने स्थिति छ भने अब मुद्दा चाहिँ चलाउनु, अभियोग पत्र दायर गर्नु भन्ने चाहिँ गर्छु।
हामीसँग यही कुन्दनको विषयलाई लिएर घटना घटेकै दिनदेखि नेपाल मगर सङ्घका केन्द्रीय सचिव रक्षाबहादुर राईका मगरले पनि निरन्तर उहाँ आफै पनि अधिवक्ता भएको हुनाले कानुनी प्रक्रियाबाट पनि यो केसलाई नजिकबाट हेर्नुभएको छ। अलिकति त्यो पृष्ठभूमि बताइदिनुहोस् न, तपाईँले कसरी काम गर्नुभयो, के के भयो त्यो बिचमा चाहिँ?
अब यसमा खास गरेर जुन दिन घटना घट्यो त्यसको भोलिपल्ट मात्रै हामीलाई जानकारी आयो र जानकारी आउने बित्तिकै हामी तत्काल फिल्डमा आयौँ। फिल्डमा आउँदाखेरि हामीले सबैभन्दा पहिले हामीले घटनास्थल चाहिँ नि हामीले अवलोकन गऱ्यौँ। त्यो घटनास्थल अवलोकन गर्दा र त्यहाँनिर जो शर्मिला गुरुङसँग त्यहाँ मिडिया पनि आउनुभएको थियो, सायद तपाईँ त्यतिखेर आउनुभएको थिएन होला, अरू मिडियाहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ नि आफ्नो यो घटनाको बारेमा उहाँले सबैलाई जानकारी गराउँदाखेरि चाहिँ त्यहाँ शङ्का गर्ने ठाउँ प्रशस्त थिए। त्यहाँ ऊ हत्या भएको हो भन्ने कुरामा धेरै कोणबाट हामीले त्यहाँनिर हेरेका थियौँ, देखेका थियौँ हामीले। जस्तो कि अब त्यहाँनिर जुन ठाउँबाट यसरी चाहिँ नि हाम फाल्यो भनेर उसले भनेको थियो, त्यो तल स्पोटमा हेर्दा त्यो कुरालाई चाहिँ त्यो देखिन्न थियो। भित्ताहरूमा रगतको टाटाहरू हामीले त्यतिखेर देखेका थियौँ, त्यहाँनिर चाहिँ हामीले त्यो कुरा पनि औँल्याएका थियौँ। त्यसपछि शर्मिला गुरुङले जुन किसिमको एउटा घटनाक्रम बताएको थियो त्यो कुरो पनि त्यहाँ मेल खाएको थिएन र त्यसमा त्यो घटनाको विषयमा उनीहरूले हामीलाई जुन कुराहरू बतायो त्यो विश्वास लायक र पत्यार लायक पनि थिएन। त्यो घटना घटेको बारेमा उनीहरूले हामीलाई बताएको पनि थिएन। त्यत्रो घटना हुँदाखेरि उनीहरूले हामीलाई फोन गरेर भनेको पनि थिएन र मृतककै आफन्तले फोन गरिसकेपछि मात्रै यो यसरी घटना घट्यो भन्ने खालको चाहिँ नि जुन किसिमको त्यहाँबाट जानकारी आयो, यी सबै पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ त्यहाँनिर यो आत्महत्या होइन, हत्या नै भएको हो भन्ने कुरामा त्यहाँ हामी लगायत जति पनि त्यहाँ सयौँजना मान्छेहरूले त्यहाँ अवलोकन गरिएको छ, त्यो सबैले चाहिँ नि यो हत्या नै हो भन्ने कुरामा सबैले त्यो ठोकुवाका साथ भनेका थिए र हेर्दा पनि त्यही नै थियो। र पुलिस प्रशासनले पनि एकदम यसलाई चाहिँ नि हामी हत्या हो भन्ने कुरामा त्यो देखिन्छ। अब हामीले त्यहाँ डिएसपी साहबसँग पनि त्यतिखेर आउनु भएको थियो, त्यो पुरी डिएसपी साहब, उहाँले पनि भन्नुभएको थियो अब हेर्दाखेरि हो। अब मैले उहाँसँग पर्सनली पनि कुरा गरेँ, ल डिएसपी साहब आफै हेर्नुहोस् न, यस्तो घटना घटिया छ, यसो यस्तो यस्तो कुराहरू बताइएको छ, यो के तपाईँ विश्वास गर्नुहुन्छ? एउटा अनुसन्धान अधिकृत भएर हामीभन्दा तपाईँ पर्फेक्ट मान्छे, अब तपाईँ पत्याउनुहुन्छ त भनेर हामीले उहाँसँग मैले कुरा गर्दा होइन, हेर्दाखेरि चाहिँ हामीलाई पनि त्यो त लाग्छ, तर यो त अब अनुसन्धानले बताउँछ भनेर उहाँले चाहिँ नि त्यो कुरा बताउनु भएको थियो। र सबै हेर्दाखेरि चाहिँ नि हामीले त्यो चाहिँ पक्कै पनि हत्या नै हो भन्ने चाहिँ हामीले लाग्या हो। त्यही ढङ्गले हामीले कुराकानी अगाडि बढाएको हो।
तर एनिमेटेड भिडियो प्रस्तुत गर्दाखेरि त्यो रिपोर्ट जब आयो प्रतिवेदन प्रहरीले त्यतिखेर हत्या होइन भनेर गर्यो होइन। आफू एउटा अधिवक्ता सँगसँगै मगर सङ्घसँग तपाईँ जोडिएको हुनाले पुलिसले गरेको यो खालको प्रतिवेदनमा अब चाहिँ के हुन सक्छ तपाईँको आफ्नो नजरबाट, एउटा अधिवक्ता र सङ्गठनको एउटा जिम्मेवार पदाधिकारीको नाताले चाहिँ?
यसमा बडो दुःखको कुरो हेर्नुहोस्, अहिले हामीले सबैलाई थाहा छ कि त्यो प्रहरी स्कुल नभएको भए र त्यस्तो घटना त्यो कुनै सिभिल स्कुलमा घटेको भए त्यहाँका प्रिन्सिपल लगायत चेयरम्यानदेखि लिएर सबैलाई लगेर चाहिँ नि थुनिसक्थ्यो, कारबाही गरिसक्थ्यो, यो मुद्दाले एउटा कोर्स लिइसक्थ्यो। अब विडम्बना प्रहरीको स्कुल पऱ्यो र प्रहरीले आफै अनुसन्धान गर्ने र आफै फैसला गर्ने त्यहाँनिर त्यो स्थिति देखियो। र एनिमेटेड भिडियो पनि त्यो कानुनले चाहिँ नि कानुनको सिद्धान्तले त्यो त लास्ट होइन, त्यो आफैमा प्रमाण होइन, त्यो चाहिँ नि एउटा स्केचिङ देखाएको मात्रै हो, त्यो आफैमा त्यो चाहिँ नि लास्ट होइन, त्यो अन्तिम प्रमाणको रूपमा त्यसलाई ग्रहण गर्न सकिन्न। त्यसलाई हरेक ढङ्गले सपोर्ट गर्यो भने त्यो एउटा प्रमाणको रूपमा लिन चाहिँ सकिन्छ, तर त्यो आफैमा प्रमाण होइन। त्यस कारणले त्यो एनिमेटेड भिडियो पनि प्रहरी आफैले बनाएको हुनाले स्वाभाविक रूपमा त्यो आफूलाई बचाउनका लागि र यो घटनालाई ढाकछोप गर्नका लागि त्यो भिडियो चाहिँ बनाइएको छ, त्यो प्रष्ट देखिन्छ। त्यो एनिमेटेड भिडियोमा कुनै सत्यता छैन।
म तपाईँसँग फेरि एकछिनपछि आउँछु। अहिले चाहिँ म यहाँनिर कुन्दनको आमा हुनुहुन्छ गौमती थापा। तपाईँको एउटा गुनासो थियो, तपाईँको परिवारबाट, आफन्तीबाट, तपाईँबाटै नभए पनि त्यो तपाईँबाट गुनासो जानु भनेको तपाईँबाटै जानु मानिन्छ होइन।
हजुर
मगर सङ्घले गरेन, मगर सङ्घले सघाएन भन्ने थियो। आज मगर सङ्घ तपाईँको घरमा आएको मैले पाएँ, कस्तो लागिरहेछ अहिले?
हजुर, खुसी छु। अनि यो भाइहरू आउनुभयो, दाईहरू आउनुभएको छ, उहाँहरूले मेरो साथ दिन्छु भन्नुभएको छ। म धेरै खुसी छु। केही निर्णयमा पुग्छ कि जस्तो लागेछ।
बिचमा जे जति कुराहरू आए मगर सङ्घले सक्दैन भन्ने, यसमा केही छ तपाईँलाई भन्नुपर्ने?
सिद्धियो छैन, त्यो घरभित्रको कुरा हो, हाम्रो यहीँ सिद्धियो।
केही छैन त्यसमा।
अब तपाईँहरूले मगर सङ्घलाई कसरी सघाउनुहुन्छ, कुन प्रक्रियाबाट तपाईँहरूले मगर सङ्घको सहयोग चाहनुहुन्छ, त्यही भनिदिन सक्नुहुन्छ?
अब खै त्यसको लागि त मलाई थाहा छैन। अब उहाँले के गरेर सघाउनुहुन्छ उहाँहरूलाई थाहा होला, म त त्यति थाहा पनि छैन। मेरो छोराले न्याय भए मात्रै, त्यही मात्रै चाह छ मेरो एउटा।
भनेपछि मगर सङ्घले तपाईँहरूलाई सहयोग गर्छु।
सहयोग गरिदिएर सहयोग गर्छु भन्नुभएको छ, अनि म त्यसैमा आशा राखेको छु गरिदिनु होला, मेरो छोरालाई न्याय होला अनि
तपाईँ अहिलेसम्म पनि 2 महिना 6 दिन बित्यो आजको यो दिनसम्म, यो 2 महिना 6 दिन बित्दासम्म तपाईँ निरन्तर धरनामा हुनुहुन्छ।
छु।
कस्तो छ धरनामा तपाईँलाई देखाउने व्यवहारहरू कस्तो गर्छन्, के गर्छन्, तपाईँले कसरी धरनालाई निरन्तरता दिइरहनु भएको छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
कराउँछन्। हिजो त ड्रेस पनि त्यही के पुरी भन्ने ड्रेस पनि आएर यस्तो नदेखा भन्नुहुन्छ, बच्चाको फोटो नदेखा भन्नुहुन्छ। अब त्यही धर्ना त्यही छोराले न्याय पाउँछ कि भनेर बसेको यतिका दिनसम्म। अनि पुलिसहरू आउँछन्, यस्तो नगर, फोटो नदेखा, हाम्रो बच्चा तर्स्यो भन्छन्। मेरो छोरा पनि त चैत 16 गतेभन्दा पहिला त त्यही स्कुलकै हो नि स्टुडेन्ट। मेरो छोरा देखेर त त्यहाँको बच्चाहरू त तर्सिन्न नि, तर तिनीहरूले जसरी हुन्छ यहाँबाट जाओस्, फोटो नदेखाओस् भन्छन्। जे होस् हटाउने कोसिस गर्छन्। हटाउँदा हटाउँदा हामी बाहिर पनि आइसकेछौँ, रोडमै हो हामी बस्ने, हामी स्कुलको गेटमा बस्ने होइन।
तपाईँ कुन्दनको आमा र एकदमै धेरै पीडा परेको व्यक्ति प्रत्यक्ष रूपमा तपाईँ यो घटनामा तपाईँलाई के लाग्छ?
हजुर,
तपाईँले न्याय पाउँछु अथवा पाउँदिनँ, अथवा माथिबाटै प्रेसर भएर पुलिसले मलाई चाहिँ न्याय दिँदैन, अथवा मेरो सङ्गठनहरू छ मैले न्याय पाउन सक्छु भन्ने भित्री हृदयबाट आज 2 महिना बितेर पनि यति धेरै दिन आइसक्यो, के लाग्छ तपाईँलाई चाहिँ आफैलाई भन्नुहोस् त? तपाईँको निरन्तर आन्दोलन पनि चलिरहेको छ यतातिर होइन?
अब त्यही आफ्नै सङ्गठनबाट भाइहरूले सहयोग गरेर त्यो ऊ दियो भने त न्याय पाम्ला, न त्यो पुलिसभित्रको भएर पुलिसले त कतैबाट पनि दिन्न।
बिचमा चाहिँ सङ्गठनलाई सम्पर्क गर्न छोड्नु भयो नि त, फेरि
त्यो गयो बिचमा, अब एक अर्काको बिचमा के भन्ने असमझदारी भयो।
असमझदारी भयो,
फेरि आउनु भएको छ भाइहरू, समझदारीमा जाम भनेछौँ होइन, भाइहरूले सहयोग गर्छु भन्नुभएको छ। अब यसमा गरिदिनु भयो भने ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ अब चाहिँ।
अब।
म अलिकति फर्किएँ मगर सङ्घको अध्यक्ष, सुन्नुभयो तपाईँले उहाँको कुरा होइन?
हजुर हजुर।
जातीय सङ्गठन भनेको यही नै हो, युनिटी भनेको यही नै हो। जतिसुकै बिथोलिने तत्त्वहरू आए पनि, बिथोल्ने प्रयास गरिए तापनि सङ्गठनको प्रभाव भनेको यही नै हो। त्यसलाई कसरी बुझ्ने?
अब यसो हुन्छ, जातीय सङ्गठन भन्नाले तपाईँको आफ्नो जातिले अन्याय गरे पनि त्यसलाई न्याय दिलाउनु पर्छ भन्ने होइन। त्यो चाहिँ तपाईँको एउटा सिङ्गो समाज र देशसँग चाहिँ तपाईँको अन्तर्निहित भएर जानुपर्ने भएको कारणले हामीले कम्तीमा अन्याय गर्नेहरूले कानुनी दायरामा लिएर उनीहरूलाई चाहिँ तपाईँको कानुनी सजाय भोगुन् भन्ने हाम्रो मान्यता हो। हाम्रो बिचमा कुनै चाहिँ असमझदारी भएको कुरो पनि होइन, त्यो बिल्कुल गलत कुरा हुन्छ। हाम्रो मात्रै के रह्यो भने चाहिँ जति हामी चाहिँ तपाईँको हाम्रो बिचमा छलफल हुनुपर्ने, भेटघाट हुनुपर्ने त्यो नभएकै हो। त्यो कारण के रह्यो भने चाहिँ कम्तीमा न्यायसङ्गत हिसाबले एउटा न्यायालयको आधारमा जाँदाखेरि हामी कम्तीमा पीडितहरूलाई झन् चाहिँ तपाईँको डिस्टर्ब नगरौँ भन्ने कुरो हो। होइन भने उहाँहरूभन्दा चाहिँ हामी टाढा छैनौँ, बिल्कुल उहाँहरू सँगसँगै छौँ। र अर्को चाहिँ तपाईँको उठ्छ सवाल के उठ्छ भने चाहिँ यदि कुन्दन थापाको जुन चाहिँ सवाललाई लिएर तपाईँको जो उहाँको आमाले भर्खरै भन्नुभयो उहाँहरूले न्याय पाउनु भएन भने अब न्यायालयमाथि पनि क्वेसन उठ्न सक्छ। न्यायालय जनताको लागि हो कि होइन?
मैले यसैमा तपाईँलाई रोकेर भने 24 गते उहाँहरूको सुनवाई छ उच्च अदालतमा होइन?
एकदम हजुर हजुर।
त्यो दिन गरिने निर्णय यदि उहाँहरूको पक्षमा भएन भने सिङ्गो मगर सङ्घको भूमिका र योजना के रहनेछ तपाईँहरूको आफ्नो चाहिँ?
होइन, एउटा त यसो भयो, एउटा हाम्रो समाजमा जन्मिएको मान्छेको हत्या भयो, तपाईँको घटना घट्यो, त्यो एउटा पक्ष भयो। तर सिङ्गो यो देशसँग र नेपाली समाजसँग सरोकार राख्ने विषय हो, यो घटना हो। त्यस कारणले यो खालको दर्दनाक हत्याकाण्डलाई समेत न्यायालयले गम्भीरतापूर्वक लिएर तपाईँको यदि न्याय नदिलाउने हो भने भोलि तपाईँको न्याय नपाइसकेपछि जनताले न्यायको लागि विकल्प रोज्छ।
त्यो विकल्प लिँदाखेरि त्यसबाट पर्ने असरहरूको जिम्मेवार राज्य हुनुपर्ने हुन्छ।
भने चाहिँ मगर सङ्घले अब विकल्पतिर पनि लाग्छ।
बिल्कुल। त्यस कारणले त्यो बाटो अपनाउन नपरोस्, हामी त्यो चाहन्छौँ। राज्य र न्यायालयलाई त्यो चाहिँ तपाईँको पूर्व सूचना दिन चाहन्छौँ। न्यायालय हाम्रो लागि पनि हो, न्यायालय सिंहदरबार चलाउनेहरूको लागि मात्र होइन।
अब हामीले यसरी बुझ्दा हुन्छ, कुन्दनको आमा गौमती, कुन्दनको माइजू शकुन्तला र कुन्दनका अरू आफन्तीहरू मात्रै नभएर सिङ्गो मगर सङ्घ अब परिवारसँग आइसकेको छ।
हजुर
युनिटी र सहकार्य एकै ठाउँमा भएको हुनाले अब चाहिँ यो केस कसैले पनि दबाएर अथवा छोप्न खोजेर छोपिने छैन र निष्कर्षमा पुर्याएर छोड्छ भनेर मगर सङ्घको अठोट हो भनेर बुझ्दा हुन्छ।
होइन, एउटा हाम्रो चाहिँ धारणा के रह्यो भने चाहिँ न्यायको पक्षमा मगर सङ्घ मात्र होइन, नेपालभरिका हरेक चाहिँ तपाईँको न्यायकर्मी सङ्गठनहरू रहनेछन्, हेर्नुहोस् राज्य नै रहनेछ। त्यसकारण यदि कुन्दन थापा मगरको जुन यो हत्याकाण्डमा चाहिँ निकै निष्पक्षपूर्वक तपाईँको निसाफ नपाउने हो भने, न्याय नपाउने हो भने नेपाली समाजमा नराम्रो एउटा संस्कार बस्दै जानेछ। हुने खानेहरूले अथवा राज्यमा पहुँच हुनेहरूले जसलाई मार्दा पनि हुने भयो, जो गरिब छ, जो तपाईँको असहाय छ, जो कमजोर छ, जसको तपाईँको राज्यमा पहुँच छैन, त्यो जति मर्दा पनि हुने हो भने चाहिँ यो देश हाम्रो लागि हो कि होइन त? यो राज्य हाम्रो लागि हो कि होइन? राज्यको महत्त्वपूर्ण अङ्ग तपाईँको जो जनताको शान्ति सुरक्षाको लागि लाग्ने नेपाल प्रहरी हाम्रो लागि हो कि होइन? प्रश्न उठ्न सक्छ। यो प्रश्नको जवाब राज्य र तपाईँको न्यायालयले दिन सकेन भने यसबाट कुनै पनि समयमा नेपालमा ठुलो दुर्घटना गर्न सक्छ है। त्यो नहोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो।
अब दबाब चाहिँ पर्ने भयो।
बिल्कुल दबाब होइन, यो एकदमै चाहिँ तपाईँको सरासर बुझ्ने कुरो हो। यदि यो बुझ्न सकिएन भने हामी भन्दैछौँ भोलि आज एकजना चाहिँ तपाईँको कुन्दन थापा मगरको हत्या भयो नेपालमा, हाम्रो समाजमा, तर हजारौँ लाखौँ कुन्दनहरू यसरी मर्नेछन्। त्यस कारणले अझै चाहिँ नेपाली समाज, नेपाल सरकारले अथवा नेपाल प्रहरीले नै मार्दै जाउन् जो गरिबहरूलाई, जो असहायहरूलाई, जो कमजोरहरूलाई भनेर न्यायालयले पनि थप्ने हो भने त त्यो न्यायालयमाथि नै क्वेसन उठ्छ, मैले भनिसकेँ हेर्नुहोस्। होइन भने न्यायालयले तपाईँको यसको चाहिँ तपाईँको न्यायपूर्ण ढङ्गले निष्पक्ष चाहिँ तपाईँको फैसला गर्नेछ, कुन्दन थापाका हत्याकाण्डका दोषीहरूलाई कारवाही गर्नेछ र कुन्दनका आमा लगायत सम्पूर्ण चाहिँ परिवारजनहरू र सबै चाहिँ तपाईँको जुन न्यायप्रेमी जनसमुदायलाई तपाईँको न्याय दिलाउनेछ।
म जान चाहेँ गौबहादुर आले कहाँ म पुग्न चाहेँ। यो रक्षाबहादुर राईकाजीले जुन भन्नुभयो, यदि प्रहरी स्कुल हुन्थेन, प्रहरी प्रशासनद्वारा सञ्चालित त्यो विद्यालय हुन्थेन भने अहिलेसम्म कानुनी कटघरामा कारबाहीमा परिसक्थ्यो। तपाईँ एउटा कानुनको अधिवक्ता पनि भएको हुनाले के त्यस्तो लाग्छ? त्यस्तो हुन सक्छ?
त्यस्तो हुनसक्छ, किनभने यो प्रहरी सङ्गठन अन्तर्गतको चाहिँ नि प्रहरीकै स्कुलमा घटेको घटना र सार्वजनिक विद्यालयभित्र चाहिँ नि घटेको घटनाको छानबिन गर्ने त्यो दृष्टिकोण पुलिसको चाहिँ नि त्यो पृथक नै देखियो।
कसरी त्यस्तो हुने हो भने त जनताहरूले न्याय नपाउने भयो त।
यस्तो चाहिँ कहिलेकाहीँ
यदि प्रहरीबाट घटेका घटनाहरूमा न्याय नदिने हो र ती प्रहरी प्रशासनकै कर्मचारीहरूलाई संरक्षण गर्ने हो भने त जातीय आन्दोलनदेखि लिएर आवाजहरूदेखि लिएर कानुनको एउटा जुन दायरा छ त्यो पनि टाढा रहेर जनता त सधैँ पीडित बन्ने भयो त।
यस्तो हुनसक्छ। यो सबै सधैँ त यस्तो हुन सक्दैन।
त्यसो भए अन्त्यमा तपाईँसँगको कुराकानीमा चाहिँ के गर्नुपर्छ अब? यदि पुलिस प्रशासन भएरै उसले चाहिँ कारबाहीमा नपरेको हो, नेपाल सरकारले उसलाई कारबाही गर्न नसकेको हो र पीडितलाई चाहिँ न्याय दिन नसकेको हो भने कानुनी दायरा के छ, कसरी जाँदा राम्रो हुन्छ र कसरी ती अपराधी भनिएकाहरूलाई चाहिँ कारबाहीमा ल्याउन सकिन्छ?
अब हामीले जाहेरीमा लेखिएको थियो कि यो पुलिसको सङ्गठन अन्तर्गतको स्कुल र पुलिसकै स्कुल भएको हुनाले र त्यहाँभित्र घटेको घटना पनि पुलिसले नै छानबिन गर्ने हुँदाखेरि यो निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई विश्वास त छैन। तैपनि हाम्रो चाहिँ यस्तो आशंका निवारण गर्नको लागि यो जाहेरीमा हामीले चाहिँ जाहेरीबाट हामीले आशा गरेका छौँ र हामीले चाहिँ नि त्यस्तो निष्पक्ष किसिमको छानबिन गरेर हाम्रो पीडित पक्षलाई चित्त बुझाइयोस् भन्ने किसिमको हाम्रो आशा त्यहाँ परेको थियो।
निष्पक्ष छानबिन गर्नका लागि के गर्नुपर्ने?
निष्पक्ष छानबिन गर्नको लागि चाहिँ नि अब यो सत्य तथ्य घटना र प्रमाणलाई बुझेर त्यसको आधारमा चाहिँ नि किटानी जाहेरीसहित जाहेरी परेको हुँदाखेरि त्यसको आधारमा चाहिँ नि किटानी गरेर चाहिँ नि अभियोग पत्र अदालतमा चाहिँ दायर गर्नुपर्ने हो।
त्यसो गर्दाखेरि चाहिँ नि पुलिस सङ्गठनैभित्रको स्कुल, पुलिस सङ्गठनकै चाहिँ बदनाम हुने, पुलिस सङ्गठनको विद्यालय यो जनास्था चाहिँ घट्ने हुनाले कसरी हुन्छ यो घटनालाई चाहिँ ढाकछोप गरेर कसरी हुन्छ चाहिँ नि त्यो विद्यालयमा घटेको आत्महत्या नभइकन यो चाहिँ यो नियोजित घटना नभइकन आत्महत्याको घटना हो भनेर कसरी पुष्टि गर्न सक्छ भनेर त्यसरी एकतर्फी यो चाहिँ अनुसन्धानकर्ता नै लागेको हुनाले चाहिँ यस्तो आयो। यसको निष्पक्ष छानबिनको लागि जुन रिटको आधार हो मैले पहिले पनि भनेको थिएँ, त्यही पनि अहिले पर्या रहेछ। र चाहिँ नि अब उच्च अदालतले के भन्न सक्छ भन्दाखेरि चाहिँ नि अब यो कुन्दनको मम्मीले चाहिँ नि जुन जाहेरी दिएको छ त्यो जाहेरी दर्ता गरेर निष्पक्ष रूपमा छानबिन गर्नु भनेर चाहिँ नि त्यसो आदेश दिन पनि सक्छ। र चाहिँ नि त्यो पुलिसले आफ्नो सङ्गठन अन्तर्गतको चाहिँ विद्यालयमा घटेको घटना भएको हुनाले अदालतले के पनि गर्न सक्छ भन्दाखेरि पुलिस बाहेक स्वतन्त्र अब एउटा छानबिन, निष्पक्ष छानबिन र चाहिँ जाहेरवालाले र सबै जनताले विश्वास गर्न सक्ने एउटा किसिमको छुट्टै छानबिन समिति गठन गरेर त्यसले छानबिन गरेर त्यसको प्रतिवेदनको आधारमा चाहिँ नि अब यो अभियोग पत्र जारी गरेर त्यसबाट चाहिँ न्याय पाउन सक्ने सम्भावना मैले देखेको छु। नत्र चाहिँ पुलिसले छानबिन गर्ने, फेरि पुलिसले आदेश गर्ने, पुलिसलाई नै आदेश गर्ने हो भने फेरि पहिलाको जस्तो रिपोर्ट आएको थियो त्यसमा जोडिन्छ।
भनेपछि प्रहरी बाहेक अरूलाई दिनु पर्यो।
अरूलाई दियो भने अलिकति चाहिँ नि हाम्रो विश्वास हुन सक्ने, अनि पीडित पक्षको विश्वास हुन सक्ने र अरू जनताको पनि अलिक विश्वासनीय हुन्छ कि भन्ने।
म यही सिलसिलामा नेपाल मगर सङ्घका केन्द्रीय सचिव एवं अधिवक्ता, मैले फेरि दोहोऱ्याएँ, रक्षाबहादुर राईका मगर, तपाईँ कहाँ आउन चाहेँ। नजिकबाट यो केसलाई तपाईँले हेरिरहेको हुनाले र गौबहादुरजीले भनेअनुसार यो यो हुनसक्छ प्रक्रिया र बाटो माध्यम भनेर भनेको कुरा तपाईँले त्यो सुनेको हुनाले र अर्को पनि एउटा ठुलो कुरा तपाईँमाथि, तपाईँको सङ्गठनमाथि एउटा गुनासो पनि आएको हुनाले अब आज त्यो छलफलमा सबै चिरिसक्यो अथवा त्यो गुनासो नै थिएन भनेर अध्यक्षज्यूले त्यो स्वीकारिसक्नु भएको छ, त्यो कन्फरेन्स गरिसक्नु भएको छ। अब तपाईँको आफ्नो चाहिँ सङ्गठनभित्रबाट एउटा कानुनी व्यक्ति भएको हुनाले पनि के रहन्छ भूमिका, कसरी न्याय दिलाउन चाहिँ सघाउन सक्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यस्तो छ, जस्तो कि अब मैले सुरुदेखि नै यो केसलाई नजिकबाट निहालेर हेरेकै हो र मगर सङ्घको तर्फबाट र म एउटा एज अ एडभोकेट, मैले एउटा एडभोकेटको हैसियतले पनि मेरो तर्फबाट गर्नुपर्ने उहाँहरूलाई आवश्यक सल्लाह सुझाव र काम हामीले गर्दै आएका थियौँ। बिचमा अलिकति ग्याप भएको भयो, फेरि पछि हामी कुराहरू आज मिलाइसक्यौँ, त्यो कुरा हामी छलफल गरिसक्यौँ। र अब मेरो भूमिका के रहन्छ भन्ने भन्दा पनि मेरो भन्दा अब यो त सङ्गठनसँग जोडिएको विषय हो। तर मलाई के लाग्छ भने एउटा भनाइ छ, जस्तो कि सरकार भनेको चिल हो, जनता भनेको चल्ला हो, न्यायालय भनेको माउपोथी हो भन्ने एउटा उखान छ। र अहिलेको इतिहासदेखि लिएर अहिलेसम्मको घटनाक्रमले पनि न्यायालयलेबाट चाहिँ धेरै न्याय प्राप्त गरेकाहरू हामीले चाहिँ अन्यायहरूले न्याय पाएको घटनाहरू हामीले चाहिँ प्रत्यक्ष देखिराखेका छौँ। अब कुन्दनको विषयमा पनि मलाई लाग्छ यो आउने 24 गते जुन सुनवाई भयो भने, हाइकोर्टबाट त्यो सुनवाई भयो भने न्यायालयबाट चाहिँ निवेदकको माग बमोजिम आदेश जारी हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र यदि त्यो भयो भने न्यायालयबाट त्यो आदेश हुन्छ भन्नेमा म विश्वस्त छु र त्यो भयो भने बाध्य भएर सरकारले, प्रहरीले हाम्रो जाहेरी दर्ता गर्नुपर्छ। जाहेरी दर्ता गरेर त्यसपछि हामीले जसलाई किटानी हामीले प्रतिवादी बनाएका छौँ, किटानी जाहेरी हामीले दर्ता गराएका के अरे बनाएका छौँ, ती व्यक्तिहरूलाई उनीहरूले त्यो तत्काल पक्राउ गरेर चाहिँ थुनामा राखेर अनुसन्धान अगाडि बढाउनुपर्छ। त्यो अवस्था चाहिँ आउँछ भन्ने कुरामा पहिलो नम्बरमा हामी विश्वस्त छौँ। अब इनकेस त्यो भएन अथवा कोर्टले त्यो आदेश गरेन अथवा आदेश गरेर पनि प्रहरी प्रशासनले त्यो कुरामा फेरि कन्जुसाइ गर्यो, फेरि पनि हामीलाई चाहिँ त्यो केसलाई चाहिँ ढाकछोप गर्ने र अपराधीलाई उम्काउने फेरि पनि दुष्प्रयास गर्यो भने मलाई लाग्छ यसमा मगर सङ्घ मात्रै होइन, आम न्यायप्रेमी जनताहरू उठ्नेछन्, अगाडि बढ्नेछन्, दबाब दिनेछन् र त्यो गर्नलाई चाहिँ नि प्रहरी प्रशासनलाई बाध्य बनाउँछन् भन्ने कुरामा चाहिँ मलाई विश्वस्त छ। त्यो कुरामा हामी अगाडि बढ्न तयार छौँ।
भनेपछि अदालतको निर्णय पीडितको पक्षमा आएन भने तपाईँहरू चाहिँ विकल्पको बाटो खोजेर फेरि अगाडि बढ्न सक्नुहुन्छ।
अब यो चाहिँ फेरि अदालतमा विचाराधीन भएको केसलाई प्रभाव पार्ने गरेर हामीले त्यसरी ठ्याक्कै भन्ने त होइन। अघि मैले भनिसकेँ, पहिलो नम्बरमा त अदालतले न्याय दिन्छ, न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, हुन्छ, हस् हस्। हामी यो कार्यक्रमको अन्त्यतिर छौँ। म फेरि अन्त्यमा एकचोटि अध्यक्षज्यूसँग आउन चाहेँ।
हजुर,
यति धेरै कुराहरू सुन्नुभयो तपाईँले होइन, त्यति धेरै सहज पनि छैन यो घटना जति हामी भन्न सकिरहेका छौँ, किनभने निरन्तर लाइट नेपालले यसलाई चाहिँ फलो गरिरहेको हुनाले म आफै पनि अब चाहिँ के के कुराहरू, कानुनी कुराहरू मैले बुझ्न थालिसकेँ र बुझ्दाखेरि धेरै हार्ड लागिरहेको छ यो चाहिँ होइन। मगर सङ्घ अब चाहिँ परिवारलाई सघाउँछु, बिचमा जे जस्तो भए पनि हाम्रो एक खालको चाहिँ सहमति र सहयोग रहनेछ भनेर कन्फरेन्स गरिरहँदाखेरि चुनौती पनि उत्तिकै आएको छ अब तपाईँहरूलाई। र अब यो चुनौतीसँग तपाईँहरू कसरी जुझ्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ र कहिलेसम्म तपाईँहरूको यो प्रक्रिया चाहिँ अगाडि बढ्छ? फेरि कसैले तपाईँहरूलाई एकपल्ट फोन गरेर केही भन्यो भने फेरि स्टप हुने हो कि, किनभने विगत त त्यही भएको थियो होइन। के छ अब तपाईँहरूको आफ्नो एउटा भनौँ न योजना, अलिकति अन्त्यमा प्रश्न पारिदिनुहोस् न।
होइन, यसो हुन्छ, कुनै चाहिँ पीडितको चाहिँ तपाईँको सामान्य भावनामा मात्र चोट लागेको कुरो होइन कि यहाँ चाहिँ ज्यान दलेको स्थिति हो। त्यस कारणले ज्यान ढलेको स्थितिमा त्यसको चाहिँ तपाईँको जुन चाहिँ न्याय पाउने सवालमा चाहिँ कसैको दबाब आओस् हामीलाई, कसैको फोन आओस्, त्योसँग सरोकार हुँदैन। पीडितले न्याय पाउनै पर्छ कुनै पनि हालतमा, यो सवाल हो। दोस्रो चाहिँ तपाईँ के रह्यो भने अघि नै हाम्रा साथीहरूले भन्न जस्तै पक्कै पनि न्यायालयले न्याय दिन्छ, यसमा हाम्रो चाहिँ बिल्कुल विश्वास छ। हेर्नुहोस्, न्याय दिने प्रक्रियामा चाहिँ तपाईँ के रह्यो भने प्रहरीले भित्र चाहिँ तपाईँको आफूले मात्रै चाहिँ तपाईँको त्यसको छानबिन गर्ने भने निष्पक्ष कुनै निकाय हुनुपर्छ, बल्ल हामी त्यसप्रति चाहिँ कन्भिन्स हुन्छौँ। त्यसैले मलाई लाग्छ यदि यसलाई कुनै पनि हालतमा चाहिँ तपाईँको न्याय नपाउने स्थितिसम्म पुर्याइयो भने म एउटा मगर सङ्घको एउटा केन्द्रीय अध्यक्षको नाताले भन्न चाहन्छु, भोलि न्याय नपाएको कारणले मगर समुदायको धैर्यता भट्कियो भने त्यो जिम्मा कसले लिन्छ? यो सरकारले लिनुपर्ने हुन्छ। त्यहाँसम्म नपुगोस् भन्ने म कामना गर्न चाहन्छु।
ठाडो चुनौती दिनुभयो।
बिल्कुल।
अन्त्यमा छौँ हामी र अन्त्यमा म कुन्दनको आमासँग आउन चाहन्छु। यति धेरै कुराहरू त तपाईँ सुन्नुभयो,
हजुर,
तपाईँको आफ्नो व्यक्तिगत विचार अन्त्यमा के छ नेपाल सरकार, सङ्घ सङ्गठनका व्यक्ति व्यक्तित्वहरूप्रति, सिङ्गो समाजप्रति, र कसरी चाहिँ अब तपाईँले चाहिँ सघाउने उहाँहरूलाई पनि तपाईँको भूमिका पनि देखिन्छ यहाँनिर, प्रश्न पारिदिनुहोस्।
उसले प्रहरीहरूले त मेरो छोरालाई न्याय दिन्न होला, यिनीहरूले त उनीहरूले नै छानबिन गर्ने, उनीहरूले नै त्यो उस सुनाउने भएको भएर यिनीहरूले त त्यही दबानै लाग्छ हामीलाई, दबाने खोजेछ। यहाँ भाइहरू आएर गरिदिन्छु भन्नुभएको छ, त्यसमा म मगर सङ्घको भाइहरू दाईहरू आएर जुन भन्नुभएको छ त्यसमा म खुसी छु। उहाँलाई मेरो यो कुन्दनको बारेमा के भन्ने हो, कसो गर्ने हो, यो भाइहरूले भनेको कुरा मान्छु। मैले पनि के गर्नुपर्ने हो, भाइहरूले के सोधेको त्यो भनेर अब जसरी हुन्छ एक अर्का मिलेर मिलेर जाने भन्ने सोचेछु। अनि।
तपाईँहरू सबैलाई एकदमै धेरै मेरो शुभकामना छ र लाइट नेपालले यो केसलाई हेरिरहेको हुनाले एउटा मिडिया हाउसको तर्फबाट पनि सिङ्गो टिमले पनि तपाईँहरूलाई शुभकामना दिन्छ र यो जुन वैमनस्यता एउटा मिडियामा छाएको थियो विकराल रूपमा, यो सकिएको छ भन्ने कुरा यो छलफलले प्रष्ट गरिसकेको छ। यसको लागि पनि धेरै धेरै बधाई दिन्छौँ हामी। अन्त्यमा छौँ हामी। आदरणीय दर्शक महानुभावहरू, कुन्दन हत्या प्रकरणको विषयमा निरन्तर फलो गरिरहेको हुनाले आज यो विषयलाई पनि साझा बहसमा यसै गरी मैले समेट्न सकेको छु र आशा गर्छु कुन्दन हत्या प्रकरणका लागि नेपाल मगर सङ्घले मगर सङ्घसँगै आबद्ध जातीय सङ्घ सङ्गठनसँगै आबद्ध सङ्घ सङ्गठनहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी विश्वास गर्न सक्छौँ र उहाँहरूप्रति, उहाँहरूको कामप्रति हामीले चाहिँ आशा राख्न सक्छौँ कि छिट्टै नै कुन्दन हत्या प्रकरणको विषयमा केही नयाँ योजना र नयाँ पाइलाहरू अगाडि चालिनेछन् र जुन तरिकाले विगतमा कुन्दन हत्याको प्रकरणको त्यो घटनालाई दबाइने कोसिस गरिरहेको थियो, अब चाहिँ मगर सङ्घले त्यसो हुन दिने छैन भन्ने कुरामा विश्वास व्यक्त गर्दै निरन्तर हामी यो हत्या प्रकरणको विषयमा लागिरहनेछौँ भन्दै यतिन्जेल हामीलाई हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै यो यतिखेरको कुन्दन हत्या प्रकरणको यो साझा बहसबाट म रूपनी जीएम बिदा माग्दछु।